नमस्कार, लाइट नेपालको लाइट संवादमा म सृजना यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आदरणीय दर्शकवृन्द, साउन 15 गते नेकपाका नेता योगेश भट्टराईले पर्यटन मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको छ। विभिन्न चुनौतीका चाङमा उभिएर उहाँले मन्त्रालय सम्हालेको अवस्था छ। यो अवस्थामा उहाँले अबका दिनमा दिवंगत पर्यटन मन्त्रीले उठाएका मुद्दाहरूलाई कसरी लैजानुहुन्छ र ती चुनौतीहरूलाई कसरी पार गर्नुहुन्छ भन्ने विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि हामीसँग यहाँ उपस्थित हुनुहुन्छ नेकपाका केन्द्रीय सदस्य तथा पर्यटनका संयोजक सूर्य थापाज्यू। सूर्य थापाज्यूलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
म पर्यटन क्षेत्रमा नेकपा एमालेको केन्द्रीय विभागको प्रमुख र पर्यटन क्षेत्रसँग सम्बन्धित सङ्गठनको इन्चार्ज थिएँ। अहिले कार्यविभाजन भइसकेको छैन। यहाँले जुन जिज्ञासा राख्नु भएको छ, मेरो चाहिँ अग्रज नेता र हामी 5 वर्ष पुरै
मैले यहाँलाई सुरुबाट लैजान्छु। जस्तै हिजो पर्यटन मन्त्रालयको कुर्सीमा बस्दा योगेश भट्टराई चाहिँ एकदमै भावुक हुनुहुन्थ्यो, उहाँको आँखामा आँसु पनि थियो होइन। यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
रविन्द्र अधिकारी र योगेश भट्टराई विद्यार्थी कालमा निकै नजिक भएर सहकार्य गरेको सहयोद्धाहरू हो। मलाई लाग्छ रविन्द्र अधिकारीको त्यो असामयिक अकल्पनीय दुर्घटनामा त्यति छिटो निधन हुन्छ र त्यो ठाउँमा म पर्यटन मन्त्री भएर जानुपर्छ भन्ने उहाँले सपनामा पनि नचिताएको अकल्पनीय एउटा आकस्मिकता रहेको कारणले पनि उहाँ भावुक हुनु स्वाभाविक हो। सम्बन्धका कारणले पनि भावुक हुनु स्वाभाविक हो। उहाँले त्यो कुरा अभिव्यक्त गर्नुभएको छ।
पर्यटन मन्त्रीले कुन कुन कुरालाई चाहिँ पहिला गर्दै जानुपर्छ?
अहिले जति पर्यटन क्षेत्र बुझेको प्रधानमन्त्री नेपालले सायदै भविष्यमा पनि पाउला, तर चाहिँ त्यो लाभ पर्यटन क्षेत्रले उठाउन सकेको छैन। यो चाहिँ नक्कली उद्धार, फेक रेस्क्युका घटनाहरूले अन्तर्राष्ट्रिय स्तरमा नेपालको पर्यटन क्षेत्र असाध्यै बदनाम छ। रविन्द्र अधिकारीको पालामा त्यस सम्बन्धी एउटा छानबिन भएर चाहिँ फेक रेस्क्युका दोषीहरूलाई कम्तीमा एउटा प्रतिवेदनमा समावेश गरिएको छ। त्यसलाई चाहिँ अहिले फेक रेस्क्युका सम्भावनाहरूलाई अन्त्य गर्ने काम त हुँदैछ, तर दोषीहरू चाहिँ कारबाहीको दायरामा आइसकेका छैनन्। यस्ता पर्यटकलाई ठग्ने, नक्कली कारोबार गर्ने यो नेपाल मात्र होइन, संसारव्यापी रूपमा संसारभरि त्यो चाहिँ नेटवर्क भएको एउटा गिरोह हुन्छ। त्यस्तो गिरोहहरूको सम्बन्धलाई तोड्ने र नेपालमा हस्पिटालिटीको, नेपालमा इमानको, नेपालमा पर्यटकहरूप्रति गरिने व्यवहारको सबै कुरामा नेपाललाई नमुना बनाउनु पर्ने खाँचो छ। भिजिट नेपाल 2020 यो चाहिँ तेस्रो पटक 98 पछि 2011 पछि यो तेस्रो पटक आयोजना हुँदैछ। हिजोका संयोजकहरू कर्ण शाक्य, योगेन्द्र शाक्य हुनुहुन्छ, आज सुरज वैद्य हुनुहुन्छ। सुरज वैद्य समय दिँदाखेरि चाहिँ काम गर्न सक्ने व्यक्ति नै हो, तर चाहिँ अहिले त्यो काम भएको छैन। पूर्वाधारमा आन्तरिक रूपमा के के व्यवस्थित गर्ने, अन्तर्राष्ट्रिय रूपमा चाहिँ एयर कनेक्टिभिटीलाई कसरी व्यवस्थित गर्ने, नेपाल आउने जाने कुरालाई कसरी सहज बनाउने र समग्रतामा यो देशको पर्यटनलाई संसारका एकदम वन्डरफुल डेस्टिनेसनमध्ये कसरी मार्केटिङ गराउने भन्ने कुरामा ध्यान केन्द्रित गर्ने र अलिकति वातावरण मिलाउने बित्तिकै चाहिँ माहौल बनाउने बित्तिकै एउटा चाहिँ उपलब्धि रिजल्ट देखिने अवस्था बन्छ।
जस्तै अहिले धेरै नै आलोचित भएको, सरकार आलोचित भएको एउटा कारण चाहिँ अब व्हाइट बडीमा भ्रष्टाचारको कारण पनि हो। अहिले अब त्यो छानबिनको प्रक्रिया रोकिएको हो अथवा चिसिएको हो, अब पर्यटन मन्त्रीले चाहिँ त्यसलाई कसरी लैजानुपर्छ?
पर्यटन मन्त्री न हिजो रविन्द्र अधिकारी व्हाइट बडी खरिद प्रक्रियाको विवादमा संलग्न हुनुहुन्थ्यो। कतिपय बोल्ने कुरामा उहाँको नमिलेका कारणले उहाँ विवादित हुनुभयो हो। उहाँ चाहिँ त्यो खरिदका सबै काम गर्दा उहाँ पर्यटन मन्त्री हुनुहुन्थेन। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवासँग पर्यटन मन्त्रालय रहेको बेलामा त्यो सम्झौता भएको हो। यो तथ्य हुँदाहुँदै पनि रविन्द्र अधिकारीलाई प्रहार गर्ने काम भयो। अहिले पनि हिजो योगेश भट्टराईजीले व्हाइट बडीका दोषीहरूलाई कारवाही गर्नका निम्ति सांसदका रूपमा राजनीतिक नेताका हिसाबले माग गर्नुभएको थियो। उहाँ आफै पर्यटन मन्त्री हुनुहुन्छ। यो छानबिन पर्यटन मन्त्रीले गर्ने होइन। छानबिन चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरिराखेको छ। लेखा समितिले यसको सन्दर्भमा पूर्वाग्रही नै भए पनि आफ्नो प्रारम्भिक प्रतिवेदन चाहिँ आफ्नो प्रतिवेदन चाहिँ पारित गरेर सरकारलाई दिएको छ र सरकारले चाहिँ त्यो छानबिनको कुरालाई छुट्टै पनि समिति बनाएर गरिरहेको छ। लेखा समितिले औल्याएका कुराहरूको काम गर्ने, छानबिन गर्ने र कारबाही गर्नेसम्मको अधिकार अख्तियार दुरुपयोग अनुसन्धानले आयोगले राख्दछ। मलाई लाग्छ वाइट बडी खरिद प्रक्रियामा दोषीहरू उम्कन्छन् भन्ने लाग्दैन, किनभने अहिलेको बेलाको अख्तियारले कसैप्रति पूर्वाग्रह राखेर होइन, तथ्यमा उभिएर दोषीहरूमाथि कारबाहीको प्रक्रिया अगाडि बढाउँछ। त्यसमा छानबिन प्रक्रियालाई तलमाथि गर्ने, त्यसलाई अवरोध सिर्जना गर्ने, त्यसलाई चाहिँ अन्यलमा पुर्याउने काम हुन्न। त्यो सरकारले नै गर्दैन, प्रधानमन्त्रीले नै त्यो चाहनुहुन्न, मन्त्री पनि त्यसमा सहयोगी हुनुहुन्छ भन्ने मलाई लाग्छ।
जस्तै केही दिन यता के अरे सरकारका मन्त्रीहरू नै फेरबदल हुने, पुनर्गठन हुने जस्ता हल्लाहरू पनि आएको थियो। अब हिजो कार्ययोजनामा सम्झौता भएको कुरा छ, त्यो त अब देखिएको कुरा भयो। त्यो फेरबदलको कुरा चाहिँ के थियो होइन, यो मन्त्रीमण्डल पुनर्गठनको कुरा चाहिँ के थियो? हिजो चाहिँ अब बाहिर नआउने गरी त्यस्तो खालको मन्त्रीहरूसँग कस्तो खालको सम्झौता भएको त्यो त्यस्तो केही छ?
अब पहिले मन्त्री हुने के काम गर्ने भन्ने सन्दर्भमा अलि त्यस्तो स्पेसिफिक योजनाबद्ध प्रस्ताव, लक्ष्य निर्धारण गरिन्थेन। अहिले प्रधानमन्त्रीले कर्पोरेट शैलीमै मन्त्रीहरूलाई एक वर्षको कामको करार सम्झौता आफैले गरिरहनु भएको छ प्रधानमन्त्री र मन्त्रीको बिचमा। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र सम्बन्धित मन्त्रालयको नेतृत्वका बिचमा करार सम्झौता भएको छ र अब त्यो करार सम्झौतामा सक्ने सम्भव काम गर्ने, लक्ष्य निर्धारण गर्ने कुरा नै अहिले भइरहेका छन्। त्यो पुरा नहुँदा उहाँहरूको मूल्याङ्कन भोलि त्यही आधारमा हुन्छ भन्ने कर्पोरेट कल्चर त्यहाँ भित्राइएको छ। भोलि चाहिँ कुन मन्त्रीले राम्रो काम गर्नुभयो गर्नु भएन भन्ने कुरा उहाँले आफैले निर्धारण गरेको लक्ष्यका आधारमा मूल्याङ्कन भएर राम्रो काम गरे प्रोत्साहन, ठिक ठिकै गरे ठिक ठिकै व्यवहार, गल्ती गर्दा अथवा कार्य सम्पादनको चाहिँ त्यो क्षमता देखाउन नसक्दा हटाउन सक्ने सम्मका आधार तिनै हुन्। अब मन्त्रीमण्डल पुनर्गठन, हेरफेर, मन्त्रीहरूको हेरफेरका सन्दर्भमा धेरै कुरा चाहिँ पार्टीकै अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डले मलाई लाग्छ 10 भन्दा बढी ठाउँमा विगतमा को 15-16 महिनामा भन्दै आउनुभयो। पछिल्लो पटक पोखरामा भन्नुभएको थियो। मैले त्यतिखेरै पनि सार्वजनिक रूपमा भनेको थिएँ, हाम्रो अध्यक्षले पोखरामा गएर पुनर्गठनको कुरा गर्नुभयो। यसबाट के बुझिन्छ भने मन्त्रीहरू हेरफेर नहुने भयो, मन्त्रीमण्डल पुनर्गठन नहुने भयो, किनभने यो काम त प्रधानमन्त्रीले गर्ने हो। उहाँले बाहिर सार्वजनिक समाचारको विषयका रूपमा होइन कि प्रधानमन्त्रीलाई पार्टी अध्यक्षका रूपमा नेतृत्वका हिसाबले दुईजना अध्यक्ष मध्येको पारस्परिक त्यो विश्वासका आधारमा त्यहाँ सल्लाह दिने हो र निर्णय गर्ने, हेरफेर गर्ने, कार्यान्वयन गर्ने, पुनर्गठन गर्ने, मन्त्रीहरू राख्ने वा हटाउने कुरा चाहिँ प्रधानमन्त्रीले गर्ने हो। यो कार्यशैली मिलेन मैले भनेको थिएँ। पछिल्लो समय चाहिँ एउटा रिक्त स्थानमा योगेश भट्टराई पर्यटन मन्त्री नियुक्त हुनुभयो। मन्त्री परिषद पुनर्गठन वा केही मन्त्री हटाउने वा हेरफेर गर्ने वा थप्ने काम चाहिँ हाललाई नहुने कुरा यो निर्णयबाट देखिएको छ। मलाई लाग्छ यो एक विवेकपूर्ण कदम हो प्रधानमन्त्रीको।
भनेपछि त अब यो एक वर्षको सम्झौता एक खालको भन्नुभयो यहाँले होइन। अब जति नै अलोकप्रिय काम गरे पनि अब एक वर्षसम्म मन्त्रीहरू रहने नै हुने भयो, यस्तो खालको सम्झौताले के देखियो?
यस्तो छ, यो सरकार 5 वर्षका निम्ति निर्वाचित हो। केपी ओलीको नेतृत्वमा यो जनादेश प्राप्त भएको हो। राष्ट्रव्यापी रूपमा केपी ओली बाहेक अरू कसैको प्रधानमन्त्रीका रूपमा जनताले नाम सुन्न पनि तयार थिएनन्। जसले म प्रधानमन्त्री हुँ, म प्रधानमन्त्री बन्ने हो भनेका थिए, जनताले तिनीहरूलाई सजाय पनि दिएका थिए। त्यसो भएको हुनाले मलाई के लाग्छ भने एक वर्षसम्म पुग्दा त करार सम्झौता अनुसारका आवधिक कामहरू एक महिनामा कति, 2 महिनामा कति, त्यो काम देखिँदै जान्छ। एक वर्ष पर्खेर रिजल्ट आउने होइन, एक वर्ष पढेर जाँच दिएर चाहिँ रिजल्ट आए जस्तो विद्यार्थीको जस्तो अवस्था होइन। साउनदेखि नै बजेट पारित भएदेखि नै बजेट कार्यान्वयनका निम्ति अगाडि बढ्ने, वर्षको अन्तमा असारे विकासको जुन महारोग छ त्यसलाई अन्त्य गर्ने र आवधिक रूपमा, मासिक रूपमा, त्रैमासिक रूपमा, छमासिक रूपमा चाहिँ उपलब्धिहरू सार्वजनिक गर्ने, उपलब्धिहरू चाहिँ प्रस्तुत गर्ने, उपलब्धि हासिल गर्ने कामहरू यो करार सम्झौताले गर्नका निम्ति प्रेरित गर्छ भन्ने लाग्छ।
अघि यहाँले भन्नुभयो म भावी प्रधानमन्त्री हो भनेर चाहिँ गएका व्यक्तिहरूलाई जनताले सजाय दिए भनेर भन्नुभयो, यो चाहिँ तपाईँको वामदेव गौतमप्रति लक्षित हो?
मैले व्यक्तिलाई भनिनँ, तर जो जसले म प्रधानमन्त्री हुँ भनेर आफै प्रचार गर्दै हिँड्नुभयो नि, त्यो बेलामा केपी ओली बाहेक अरू कसैको प्रधानमन्त्रीका रूपमा चर्चासम्म जनताले रुचाएका थिएनन्। तपाईँले आजको स्थिति नहेर्नुहोस्, 17-18 महिना अगाडि नाकाबन्दी सामना गरेर आएको, नाकाबन्दीका सामु नझुकेको अनि 8-9 महिनाको अवधिमा अपमानजनक ढङ्गले चाहिँ हटाइएको व्यक्तिका रूपमा केपी ओलीको लोकप्रियतासँग अरू कसैको तुलना हुन्थेन। जनताले एकचोटि चाहिँ केपी ओलीलाई पूर्ण बहुमतको सरकार 5 वर्ष स्थायित्व, समृद्धि, विकासको नेतृत्व गर्ने गरी चाहिँ सञ्चालन गर्न म्यान्डेट प्रदान गरेका हुन्। अब पार्टीभित्र के सम्झौता हुन्छन्, कसो हुन्छन्, त्यो नेताहरूको विषय हो। तर जनताको तहबाट कुरा गर्दा जनताले नेपाल कम्युनिस्ट पार्टीको स्थायित्वको कुरा 7 सालदेखि यता कुनै सरकारले 5 वर्ष बिताउन सकेका थिएनन्। हामी 5 वर्ष पुरै टिक्ने सरकार, थायी सरकार, थायित्वको ग्यारेन्टी गर्ने सरकार, पुरा अवधि सञ्चालन हुने सरकार दिन्छौँ भन्ने कुरालाई सबभन्दा बढी मन पराएका थिए। त्यो सरकारले के गर्ने त भन्दा सुखी नेपाली, समृद्ध नेपाल निर्माण गर्ने, त्यो चाहिँ सङ्कल्प पुरा गर्ने भनेका थिए। त्यसो भएर बिचमा नेताहरूका तहमा हुने सहमतिको आफ्नो ठाउँमा मूल्य छ, तर जनताले चाहिँ केपी ओलीको विकल्प, यो सरकारको बिचमै यो सरकारको विकल्प, कुनै प्रधानमन्त्रीको प्रतिस्थापन, यो कुरा रुचाएका छैनन् र मन्त्रीहरूले ढुक्कसँग हिजोका चाहिँ गठबन्धन सरकारहरू जस्तो होइन, यो 2/3 बहुमत नजिकको थायी सरकार, बलियो सरकार हो भन्ने हिसाबले कार्य सम्पादन गरून्, परिणाम निकालुन्। मन्त्रीका लागि मन्त्री होइन कि देश विकास गर्ने, देशलाई समृद्ध बनाउने, जनतालाई सुखी र खुसी बनाउने कामहरू गरून्। यो सरकारको चाहिँ न हिजो चाहिँ बीपीको सरकार 2/3को सरकार बन्दा चलन दिएन, आज यो केपी ओली नेतृत्वको सरकारलाई त्यस्तो हविगतमा पुर्याउने काम गर्नु हुँदैन। न बीपीले सके न केपीले सके भन्ने ढङ्गले घेराबन्दी भइरहेको छ। यसलाई तोडेर सरकारलाई सफल, कामयाबी, थायी र निर्धारित अवधिमा जानुपर्छ। र म भन्न चाहन्छु, केपी ओलीको नेतृत्वमा हामीले 74 सालमा जुन 2/3 नजिकको विशाल सफलता, व्यापक सफलता, एकदम क्लिन स्विप गर्ने खालको सफलता हासिल गऱ्यौँ। अरू नेताहरूले भविष्यका चुनावहरूमा यसै गरी केपी ओलीले जस्तै निर्वाचनको नेतृत्व गरेर बहुमत हासिल गर्ने, 80% 85% बहुमत हासिल गरेर नेतृत्व गर्ने, प्रधानमन्त्री हुने ढङ्गले प्रतिस्पर्धा गर्नुपर्छ। प्राप्त चाहिँ उपलब्धिमा, प्राप्त जनादेशमा चाहिँ खेल्ने होइन कि भविष्यका निम्ति आफ्नो क्षमता र पौरख देखाउनुपर्छ। यो केपी ओलीको नेतृत्व र पौरखमा हासिल उपलब्धि हो भन्ने कुरा हेक्का राख्नुपर्छ।
हाम्रो छोटो निमन्त्रणालाई स्वीकार गरेर निकै महत्त्वपूर्ण भनाइ राखिदिनु भयो। धेरै धेरै धन्यवाद यहाँलाई।
लाइट नेपाल परिवारलाई, सिर्जनाजी यहाँलाई र साथीहरू सबैलाई मेरो तर्फबाट पनि धन्यवाद। लाइट नेपालले हाम्रा विचारहरू चाहिँ प्रस्तुत गर्ने मौका दिएकोमा म विशेष धन्यवाद दिन चाहन्छु।